मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले योग फल सँगसँगै हजुरहरूको केही क्वेसनको आन्सर दिनेछु। हजुरले भिडियो चाहिँ अन्तिम समय हेर्नुहोला र नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। मैले भिडियोलाई सुरु गरिहालेँ। आइतबार जेठ 18 गते जुन 1 तारिक छेपा ढुक टिबेटन महिनाको अनि 6 तारिक पर्यो, तिथि षष्ठी र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ अनि छु खाम पानी खाम पर्यो, वर्ग चाहिँ अनि लाङ अघि गाई वर्ग पर्यो यो दिनको। र यो दिनमा चाहिँ योग चाहिँ के कस्तो छ त, राम्रो नराम्रो भन्दाखेरि योग चाहिँ मे मे अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। अघि यहाँनिर से गे ङे अरे अन्न धन वस्त्रहरू चाहिँ हामीलाई प्राप्त हुन्छ भनेर भन्दैछ। योग चाहिँ एकदम राम्रो योग परेको छ कि यो योग पारेर चाहिँ अन्न धन वस्त्रहरू चाहिँ हामीलाई प्राप्त हुन्छ भनेर भन्दैछ कि। अनि व्यापारहरू के अरे गर्दाखेरि पनि एकदम लाभ हुने राम्रो योग चाहिँ परेको छ। तर उल्लाख भनेर परेको छ, अशुभ दिन भनेर परेको रहेछ। केमा अशुभ दिन भन्दाखेरि चाहिँ धन सम्पत्ति अरूलाई दिनु नहुने दिन परेको छ यो दिनमा। हामीले अब कसैले सापाटी माग्यो भने यो दिनमा चाहिँ अरूलाई पैसा रुपियाँहरू दिन्छौँ नि हामीले अघि, त्यो चाहिँ दिनु नहुने दिन चाहिँ परेको छ। हामीले चाहिँ आफ्नो पैसा चाहिँ अलिकति पनि अरूलाई नदिउँ यो दिनमा चाहिँ अघि। र हामीले ठुलो ठुलो लगानीहरू गर्छौँ, कसैलाई पैसा सापाटीहरू दिन्छौँ अघि, अब धेरै धेरै पैसाहरू सापाटीहरू दिने त्यस्तो हुँदो रहेछ नि त अघि, त्योहरू हामीले दिनु हुँदैन। अब यस्तो दिनमा दिएको कारणले गर्दाखेरि चाहिँ हामी फस्छौँ अघि, हाम्रो पैसा फर्केर आउँदैन हो। त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले दिनु हुँदैन। अर्को चाहिँ खार भनेर परेको छ, अर्थात् यो दिन पारेर चाहिँ हामीले घर बनाउनु सुरु गर्नु भएन, अनि गृह प्रवेशहरू गर्नु भएन, घरको रिपेयरिङहरू पनि गर्नु भएन, अघि कोठाहरू सार्नु पनि भएन यो दिनमा है, कोठाहरू सार्नु नहुने दिन परेको छ। अग्निदेव चलेको रहेछ र यो अग्निदेव चलेको बेलामा चाहिँ हामीले अग्नि पूजाहरू जस्तै होम हवनहरू गर्नुको लागि एकदम राम्रो। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको छेपा ढुक अर्थात् अनि 6 गते पर्यो कि यो टिबेटन महिनाको 6 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ खाछु हौँ भनेर भन्दैछ। हामीलाई त्यस्तो नराम्रो नराम्रो भनाइहरू आउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि बिल्कुल पनि राम्रो छैन। र मैले यो भिडियोमा तपाईँहरूलाई क्वेसन आन्सर पनि बताउनु पर्दाखेरि चाहिँ सुमन लामा भनेर हुनुहुँदो रहेछ। टासी देलेक लोपेन ल, मेरो प्रश्न चाहिँ यो हो कि सागा धावामा लसुन प्याज खानुहुन्छ कि हुँदैन, हजुरले प्रश्न पारिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। हामीले एक महिनासम्म चाहिँ मासु मांसहरू खाँदैनौँ कि, साथै हामीले लसुन पनि बार्नु भयो भने धेरै राम्रो हो। अब प्याज त हामीले प्रायः खान्छौँ कि, तर लसुन चाहिँ हामीले बार्नु सक्नुपर्छ, बार्नु भयो भने अब धेरै राम्रो हो। र अर्को क्वेसन चाहिँ नाम चाहिँ छैन रहेछ अघि, अनि भिभो भ्लग भनेर रहेछ। टासी देलेक लोपेन ल, जुन महिनामा डोल्माको तिथि अघि डोल्माको पाठ गर्न कति तारिक परेको छ भनेर चाहिँ भन्नुभएको रहेछ कि डोल्माको पूजा गर्नु चाहनु हुने रहेछ क्या हो कि डोल्माको तिथि चाहिँ कहिले परेको छ अनि त्यसमा चाहिँ लुङदार राख्नुहुन्छ कि हुँदैन भनेर चाहिँ भन्नुभएको रहेछ है। हेर्नुहोस् है, डोल्माको तिथि चाहिँ कहिले परेको छ भन्दाखेरि जुनको 3 तारिक है, अनि जेठको 20 गते चाहिँ डोल्माको तिथि परेको छ, ग्रिन ताराको तिथि परेको छ। अनि हामीले घरमा चाहिँ पूजा डोल्माको पूजाहरू चाहिँ गर्नुको लागि एकदम राम्रो। त्यही माथि योग पनि प्रगति योग परेको रहेछ कि त्यस्तो नराम्रो दिनहरू के अशुभ दिनहरू त्यस्तो केही परेको छैन, योग पनि प्रगति योग परेको छ। यो दिन पारेर चाहिँ हामीले डोल्माको पूजाहरू गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। र यो दिनमा चाहिँ लुङदर लाउनु नहुने दिन त्यस्तो केही परेको छैन, बाधेनहरू परेको छैन, लुङदर पनि लाउनु हुन्छ है। अनि त्यसैले गर्दाखेरि अब राम्रो परेको छ, लुङदरहरू पनि लाउनुहोस्, घरमा पूजाआजा गर्नुहोस्। अब यहाँ जसले क्वेसन गर्नुभएको छ उहाँले मात्र होइन, हजुरहरूले पनि तिथि राम्रो छ, त्यही माथि महिना पनि सागा धावाको महिना हो। यस्तो बेलामा चाहिँ हामीले चाहिँ घरमा पूजाआजा गर्ने, डोल्माको पूजाहरू गर्नुको लागि है हामी सबैजनाले गर्नु सक्नुभयो भने त राम्रो हो नि त।
डोल्माको तिथि परेको छ, हामीले गर्नुपर्छ। यस्तो तिथिहरू राम्रो राम्रो तिथिलाई चाहिँ हामीले छोड्नु हुँदैन। सक्यो भने आफूले पढ्नु, सक्नु भएन भने लामाहरू लिएर पढाउनु, त्यो पनि सक्नु भएन भने एक दुईजना लामा लिएर भए पनि डोल्माको तिथि अघि योग राम्रो परेको बेलामा चाहिँ हामी सबैजनाले गराउनु भयो भने चाहिँ एकदम राम्रो। अब यो भिडियोमा यति नै भन्नु पर्ला। यति भन्दै आजलाई म लोपेन टासी छेबीले बिदा चाहे। हस्त धन्यवाद,